जीवनको मार्ग यो। आशाविहीन मान्छेहरूलाई आशाको सन्देश यो।
नमस्ते श्रोता मित्र, क्रिस्चियन आध्यात्मिक कार्यक्रम आशाको सन्देशमा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। प्राविधिक मित्र आमोस पर्देवा र म केशव लुइटेलको तर्फबाट। श्रोता मित्र, आज पनि यसरी यो रेडियोको ध्वनि तरंग मार्फत तपाईहरूसँग भेट्न पाउँदा हामीलाई धेरै खुसी लागेको छ। हामीलाई माया गरेर रेडियो नजिक बसी कार्यक्रम सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। श्रोता मित्र, हामी जब जब तपाईहरूले लेखी पठाउनुभएका चिठी पत्रहरू, एसएमएस प्राप्त गर्छौं, यसले हामीलाई अझ उत्साहित बनाउने गर्दछ। हामी आशा गर्दछौं कि आउँदा दिनहरूमा पनि हामीलाई यहाँहरूबाट कार्यक्रमप्रतिको सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू प्राप्त भइ नै रहनेछन्। श्रोता मित्र, अबको प्रस्तुति आत्मिक सन्देश डाक्टर सिमोन पाण्डेज्यूबाट।
यो आशाको सन्देश हो, यो मुक्तिको सन्देश हो। जिन्दगीको यात्रामा यो खुसीको सन्देश हो, खुसीको सन्देश हो। यो आशाको सन्देश हो।
आदरणीय श्रोता नमस्कार। आशाको सन्देशको यस कार्यक्रममा यहाँलाई स्वागत छ। विगत केही महिनादेखि मैले बाइबल धर्मशास्त्रबाट परिवर्तन भन्ने विषयमा बोल्दै आएको छु। आज पनि म त्यही विषयमा बोल्न गइराखेको छु। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुको मुख्य उद्देश्य सम्पूर्ण मानव जातिलाई परमेश्वरको प्रेम देखाउनु थियो। परमेश्वरको प्रेमको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको परमेश्वर स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँ एकमात्र जीवित र सत्य परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सम्पूर्ण संसारलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। संसार भन्नाले संसारमा भएका सम्पूर्ण मानव जातिलाई बुझाउँछ। यसको अर्थ यो हो कि त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। आजको सन्देश म बाइबलको प्रेरित बन्ने पुस्तकको 9 अध्यायको 1 देखि 11 पदबाट दिन गइराखेको छु, जुन यस प्रकार छ। साउल प्रभुका चेलाहरूका विरुद्धमा अझ पनि धम्की र हत्याको धुनमा प्रधान पुजारी कहाँ गए र तिनले त्यस मार्गका पुरुष होस् वा स्त्री जसलाई फेला पारे पनि तिनीहरूलाई बाँधेर यरूशलेममा ल्याउन पाऊँ भनी दमस्कसका सभाघरहरूको नाउँमा पुर्जी मागे। जब साउल यात्रा गर्दै दमस्कसको नजिक पुगे, अचानक स्वर्गबाट एउटा ज्योति तिनको वरिपरि चम्क्यो। तिनी भुइँमा लोटे र तिनले यसो भन्ने स्वर सुने, साउल साउल, तिमी किन मलाई सताउँछौ? तिनले भने, प्रभु तपाईँ को हुनुहुन्छ? अनि उहाँले भन्नुभयो, म येशू हुँ जसलाई तिमी सताउँदैछौ। तर उठेर सहरमा जाऊ र तिमीले जे गर्नुपर्छ सो तिमीलाई बताइनेछ। तिनको साथमा जाने मानिसहरूले स्वर चाहिँ सुने, तर कसैलाई नदेख्दा अवाक भई उभिरहे। तब साउल भुइँबाट उठे र आँखा खोल्दा तिनले केही पनि देखेनन् र तिनीहरूले तिनका हात समाति डोर्याएर तिनलाई दमस्कसमा ल्याए। अनि 3 दिनसम्म तिनी नदेख्ने भए र न त खाना खाए न पानी पिए। दमस्कसमा हननिया नाउँ भएका एकजना चेला थिए। तिनलाई प्रभुले दर्शनमा भन्नुभयो, ए हननिया। तिनले भने, प्रभु हाजिर छु।
तब प्रभुले तिनलाई भन्नुभयो, उठ र सीधा नामक गल्लीमा जाऊ र त्यहाँ यहुदाको घरमा साउल नाउँ भएका टार्सस निवासीलाई खोज, किनकि तिनी प्रार्थना गरिरहेका छन्। अहिले पढेको खण्डमा एकजना साउल नाम गरेका मानिसको जीवन परिवर्तनको बारेमा बयान गरिएको छ, जो पछि गएर पावल भनेर चिनिए। उनको परिवर्तन असामान्य किसिमको परिवर्तन थियो। उनले पहिले येशूको विरोध गर्थे, तर पछि गएर येशूको भक्त भए। उनले येशूमाथि विश्वास गर्नेहरूलाई विरोध गर्थे र सताउँथे, तर उनको जीवन परिवर्तन भएपछि मानिसहरूलाई येशूको सुसमाचार प्रचार गर्नु र उनीहरूलाई परमेश्वरको राज्यमा ल्याउनु नै उनको मुख्य काम थियो। आजको सन्देशको शीर्षक छ शत्रुबाट मित्रमा परिवर्तन। अहिले पढेको खण्डमा बयान गरिएका साउल एक ठूला विद्वान र यहुदी धर्मशास्त्रका पोख्त थिए र उनी येशू ख्रीष्टको कट्टर विरोधी थिए। येशूमाथि विश्वास गर्नेहरूलाई सताउनु र कष्ट दिनु उनको मुख्य काम थियो। तिनको बुझाइमा येशूको मृत्यु भइसकेको छ र उहाँका चेलाहरू चाहिँ यहुदी धर्मका विरोधीहरू हुन्। यसकारण ती चेलाहरूलाई नाश गर्नुपर्छ भन्ने अभियानमा तिनी लागि परेका थिए। येशू मृत्युबाट बौरी उठ्नु भएको छ भन्ने कुरा उनले बुझेका थिएनन्। अब उनी येशूमाथि विश्वास गर्नेहरूलाई पक्रने र जेलमा हाल्ने उद्देश्य लिएर दमस्कस भन्ने सहरतिर जान लागेका छन् र त्यस कामको लागि तिनले प्रधान पुजारीबाट अनुमति पत्र लिएका छन्। यहाँ यसरी लेखिएको छ, साउल प्रभुका चेलाहरूका विरुद्धमा अझ पनि धम्की र हत्याको धुनमा प्रधान पुजारीकोमा गए र तिनले त्यस मार्गका पुरुष होस् वा स्त्री जसलाई फेला पारे तापनि तिनीहरूलाई बाँधेर यरूशलेममा ल्याउन पाऊँ भनी दमस्कसका सभाघरहरूको नाउँमा पुर्जी मागे। त्यस्तो मानिस कसरी परिवर्तन भयो भनेर आजको सन्देशबाट हामीले मुख्य तीनवटा कुरा सिक्नेछौँ। पहिलो, तिनीमाथि ज्योति चम्कियो। यहाँ यसरी लेखिएको छ, जब साउल यात्रा गर्दै दमस्कसको नजिक पुगे, अचानक स्वर्गबाट एउटा ज्योति तिनको वरिपरि चम्क्यो। जुन ज्योति त्यहाँ चम्क्यो त्यो ज्योति स्वर्गबाट आएको ज्योति थियो। त्यो अचम्मको ज्योति थियो, अन्धकारलाई हटाउने ज्योति थियो र त्यो मानिसहरूलाई परिवर्तन गर्ने ज्योति थियो। येशू आफै त्यो ज्योति हुनुहुन्छ। येशूले भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। परिवर्तनको क्रममा येशूले पहिले मानिसबाट अन्धकार हटाउन चाहनुहुन्छ। पापको कारण मानिस अन्धारोमा छ, उसको हृदय अन्धारोले भरिएको छ। त्यो अन्ध्यारो येशूले मात्र हटाउन सक्नुहुन्छ। त्यो अन्ध्यारो हटेपछि उनले येशूलाई चिन्न सक्ने भए। तपाईँको जीवनमा येशूले आफ्नो ज्योति चम्काउन चाहनुहुन्छ, त्यसको निम्ति तपाईँ येशू कहाँ आउन पर्छ। दोस्रो, तिनले येशूको स्वर सुने। यहाँ येशू यसो भनेर बोल्नुभयो, साउल साउल, तिमी किन मलाई सताउँछौ? तिनले भने, प्रभु तपाईँ को हुनुहुन्छ? अनि उहाँले भन्नुभयो, म येशू हुँ जसलाई तिमी सताउँछौ। मानिसको जीवन परिवर्तन होस् भनी परमेश्वर चाहनुहुन्छ, तर परिवर्तनको निम्ति मानिसले परमेश्वरको स्वर सुन्नुपर्छ। परमेश्वर मानिसलाई विभिन्न प्रकारले बोलाउनुहुन्छ। बाइबलको पुरानो करार खण्डमा बयान गरिएको छ कि प्राचीन कालमा परमेश्वर आफ्ना अगमवक्ताद्वारा बोल्नुभयो। तिनीहरूले परमेश्वर बोल्नुभएको कुरा अरूलाई बताउँथे। त्यसपछि परमेश्वर मानिसको रूपमा यस संसारमा आउनुभयो र मानिसहरूसँग बोल्नुभयो। त्यो बोल्ने व्यक्ति येशू नै हुनुहुन्छ। अहिले परमेश्वर हामीसित बाइबलद्वारा बोल्नुहुन्छ, किनभने बाइबल परमेश्वरको वचन हो। विभिन्न दर्शनहरूद्वारा पनि परमेश्वर बोल्नुहुन्छ। यहाँ अहिले पढेको खण्डमा परमेश्वर साउलसित विशेष दर्शनद्वारा बोल्नुभयो भन्ने कुरा बताइएको छ। दर्शनमा येशू आफै बोल्नुभयो। येशूले भन्नुभयो, म येशू हुँ। साउलको विचार थियो येशू क्रुसमा टाँगिएर मरिसकेको छ, अब ऊ जीवित छैन। तर यहाँ येशू भन्दै हुनुहुन्छ, म येशू हुँ। एउटा महान र महत्त्वपूर्ण सत्यता साउलले बुझ्न पर्ने र विश्वास गर्न पर्ने थियो, येशू जीवित हुनुहुन्छ। तपाईँ र मेरो लागि पनि यो मुख्य कुरा हो कि येशू जीवित हुनुहुन्छ। अर्को कुरा, यहाँ येशूले भन्नुभयो, जसलाई तिमी सताउँछौ।
येशूमाथि विश्वास गर्नेहरूलाई उनले जुन प्रकारले सताउँथे त्यो येशू आफैलाई सताए जस्तो थियो। उनले ठुला पाप गरिरहेका थिए। यसै कारण यहाँ तिनले येशूको स्वर सुने र तिनले येशू जीवित हुनुहुन्छ भनेर विश्वास गरे र तिनले आफू पापी छु भनेर स्वीकार गर्नु पर्यो। तपाईसँग पनि येशू त्यही कुरा बोल्दै हुनुहुन्छ। तेस्रो, यहाँ येशूले भन्नुभयो उठेर सहरमा। तेस्रो, तिनले येशूको बोलाहट पाए। यहाँ येशूले भन्नुभयो उठेर सहरमा जाऊ र तिमीले जे गर्नुपर्छ तिमीलाई बताइनेछ। साउलको निम्ति परमेश्वरको ठुलो योजना थियो। यहाँ भनिएको छ, किनकि अन्य जातिहरू, राजाहरू र इसरायलका सन्तानको सामुन्ने मेरो नाउँ प्रचार गर्न तिनी छानिएका मेरा एक पात्र हुन्। अब साउलको जीवन परिवर्तन भयो। अघिसम्म तिनी येशूका शत्रु थिए, तर अब उहाँको भक्त र मित्र भए र उहाँको सेवामा पूर्ण रूपले समर्पित भए। तपाईँ जस्तो सुकै अवस्थामा भए तापनि येशूले तपाईँलाई बोलाउँदै हुनुहुन्छ। तपाईँलाई उहाँले परिवर्तन गर्न चाहनुहुन्छ। उहाँले तपाईँबाट आफ्नो काम गर्न चाहनुहुन्छ। अन्जानको समयमा तपाईँले गर्नुभएका सबै पापहरू उहाँले क्षमा गर्न चाहनुहुन्छ र उहाँले तपाईँलाई आफ्नो राज्यमा बसाल्नुहुन्छ र उहाँको राज्य विस्तारको निम्ति उहाँले तपाईँलाई एक पात्र बनाउन चाहनुहुन्छ। तपाईँ त्यसको निम्ति तयार हुनुपर्छ। प्रिय श्रोता, अहिले तपाईँ आशाको सन्देश कार्यक्रमबाट परिवर्तन भन्ने विषयमा बाइबल धर्मशास्त्रबाट सुन्दै हुनुहुन्छ। यदि तपाईँ पहिलो पटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दैछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम सुनिरहनुभएका समस्त श्रोताहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि श्रोताहरू मध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
यो आशाको सन्देश हो, यो मुक्तिको सन्देश हो। जिन्दगीको यात्रामा यो खुसीको सन्देश हो, खुसीको सन्देश हो। यो आशाको सन्देश हो।
श्रोता मित्र, तपाईँले अहिले भर्खरै सुन्नुभयो डाक्टर सिमोन पाण्डेज्यूले दिनुभएको बाइबल सन्देश।
तपाईँ सुन्दै हुनुहुन्छ आशाको सन्देश।
परमेश्वरको प्रेम सम्पूर्ण मानव जातिको लागि हरेक शनिबार बिहान 6 बजेदेखि 36 बजेसम्म टिभी टुडे टेलिभिजनबाट आध्यात्मिक कार्यक्रम वास्तविकता हेर्न नभुल्नुहोला।
यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 17 पद।
जसरी सुन्दर र प्यारो पुतली बन्नको लागि रूपान्तरणको आवश्यकता पर्दछ, त्यसरी नै हरेक मानिसको हृदय परिवर्तनको निम्ति परमेश्वरको वचनको आवश्यकता पर्दछ।
तपाईको दैनिक खुराकको निम्ति आजको वचन अवश्य पढ्नुहोला। आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिका आजको वचन। सम्पर्कको निम्ति
आशाको सन्देश नेपाल, नखु, ललितपुर। फोन नम्बर 5590147, 5591865। Mobile number 9851181147, 9841349618।
Christian आध्यात्मिक कार्यक्रम आशाको सन्देश, मेसेज अफ होप। श्रोता मित्र, आशाको सन्देश कार्यक्रम आजको लागि यति नै। फेरि आगामी हप्ता शनिबार बेलुकी 8:30 बजे हाम्रो भेट हुने नै छ। यस कार्यक्रमप्रति तपाईँको कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू भएको खण्डमा हामीलाई निसङ्कोच लेख्नुहोस्। हाम्रो ठेगाना यस प्रकार छ। आशाको सन्देश रेडियो कार्यक्रम, पोस्ट बक्स नम्बर 8975, EPC 2966, Lalitpur, Nepal. हाम्रो इमेल ठेगाना moh.radioministry@gmail.com, messageofhope@wlink.com.np, website www.mosnepal.org, Facebook www.facebook/messageofhopenepal, telephone number 5591865, 5590147, 5591865, 5590147। हामीलाई SMS गर्नको लागि MOHN space आफ्नो प्रतिक्रिया अनि 33624 मा सेन्ड गर्नुहोस्। हवस् त, आजको लागि आशाको सन्देशका सम्पूर्ण युनिट सहित प्राविधिक मित्र आमोस बर्देवा र म केशव लुइटेल बिदा चाहन्छौ। नमस्ते, शुभरात्रि।
रोकेर रोकिँदैन,
नदीको प्रवाहलाई
छेकेर छेकिँदैन,
हावाको गतिलाई
थुनेर थुनिँदैन,
सूर्यको प्रकाशलाई। यस्तै छ, यस्तै नै हो, यस्तै छ, यस्तै नै हो। प्रभुको राज्य, प्रभुको काम, प्रभुको राज्य, प्रभुको काम। रोमी शासकले रोक्न खोजे, यहुदी जातिले झिक्न खोजे। रोमी शासकले रोक्न खोजे, यहुदी जातिले झिक्न खोजे। नसके रोक्न, नसके झिक्न, नसके रोक्न, नसके झिक्न। फैलिनु पर्थ्यो, फैलिँदै आयो। प्रभुको राज्य, प्रभुको काम, प्रभुको राज्य, प्रभुको काम।
बन्धनहरू।
सरस सरस सानी ध प सा रे ग रे ग म नि सा रे सा।
खोल्नुपर्छ आवाजहरू, तोड्नुपर्छ बन्धनहरू। भइसक्यो बेला नगरौँ ढिला, भइसक्यो बेला नगरौँ ढिला, फैलिनु पर्थ्यो फैलिँदै आयो प्रभुको राज्य, प्रभुको काम, प्रभुको राज्य, प्रभुको काम।
रोकेर रोकिँदैन,
नदीको प्रवाहलाई
छेकेर छेकिँदैन,
हावाको गतिलाई
थुनेर थुनिँदैन,
सूर्यको प्रकाशलाई। यस्तै छ, यस्तै नै हो, यस्तै छ,